Everyone, welcome back to my new another vlog. हजुरलाई स्वागत छ मेरो नयाँ भ्लगमा। हजुर कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि सन्चै छु। आज चाहिँ म तपाईँहरू सामु धेरै दिन पश्चात एउटा नयाँ भ्लग लिएर आउँदैछु है त गाइस। कृपया किप वाचिङ, किप सपोर्टिङ। र केही एकछिन काम छ र सालमियातिर म साथीलाई चाहिँ भेट गरेर साथी पनि जानेछ र मसँगै, र त्यसपछि त्रिभुवन लाइन बस चढेर चाहिँ हामी चाहिँ मङ्गातिर प्रस्थान हुनेछौँ, आमाहरूको बिल्डिङतिर, दिदी र आमाहरूलाई भेटघाट गर्नलाई। र अहिले चाहिँ म केही समयको लागि, केही छिनको लागि चाहिँ सालमियातिर जाँदैछु है त। सालमिया हेर्नुहोस् त, गर्मी अहिले करिब 11, 11:15 भएको छ बिहान दिउँसोको, र अहिले चाहिँ यस्तो गर्मी छ, तातो छ, ल हावा पनि तातो चलिरहेको। गाइज म चाहिँ अहिले सालमिया अल्सुकमा आइपुगेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ सालमिया अल्सुक वाटर पार्क, वाटर पानीको डान्स। ल यहाँ चाहिँ एकदम गर्मी, एकदम गर्मी चाहिँ मान्छेहरू आउने जाने क्रम जारी छ। यो चाहिँ विशेष गरी मार्केट सालमिया अल्सुकमा निकै नै गर्मी बढेको छ, तर त्यही पनि जे होस् शीतल शीतलै छ, किन यहाँनिर हरियाली र बिल्डिङहरूले गर्दाखेरि त्यति गर्मी महसुस भएको छैन। त्यही पनि गर्मी गर्मी नै छ। हेर्नु हरियाली छ सालमिया अल्सुकभित्र पनि रमाइलो छ। त्यति मान्छेहरू चहलपहल छैन र बेलुका भयो भने चाहिँ शीतल पनि हुन्छ र त्यति बेला चाहिँ मान्छे किनमेल एकदमै मान्छेहरूको भिडभाड हुन्छ यो एरिया चाहिँ। अहिले चाहिँ देख्न सक्नुहुन्छ खासै छैन मान्छेहरू, र भरे बेलुका चाहिँ निकै यहाँ पसलहरू देख्न सक्नुहुन्छ, यहाँ मार्केटहरूसँग भेटघाट गरेर त्यसपछि मङ्गापतिरको प्रस्थान हुनेछ। साथी चाहिँ यहाँ एमआरजीतिर बसिरहेछ, साथीसँग पनि भेटघाट गर्नेछु गाइस। अब चाहिँ साथी उठेर बसिरहनु भएको छ। Hello boss, how are you? Good. How are you? Everything okay? Let's go. Let's go first MRG. There was something I have to meet someone. So then later on we will go the our mom building Mangap, okay? Finally guys, अहिले चाहिँ हामी त्रिभुवन लाइन बसमा चढिसकेका छौँ र अब चाहिँ मङ्गापको यात्रा गर्दै हो गाइस। तपाईँहरू सक्नुहुन्छ।
अभी मजा आएगा ना भिड़ो।
गाइस अहिले चाहिँ मङ्गाप आइपुग्यो। करिब करिब 1 घन्टाको बसको यात्रापछि मङ्गाप आइपुगेछ गाइस। अब चाहिँ आमाको रुमतिर जाँदै हो, बिल्डिङतिर है त गाइस। गाइस अहिले चाहिँ आमाहरूको बिल्डिङ, दिदीहरूको रुममा आइपुगेको छु। र यहाँ चाहिँ दिदीहरू एकदम व्यस्त हुनुहुन्छ। हाई हेलो भनिदिनु होला कृपया मेरो भ्लगमा। ल एकदम आँखाको पर्दा निकाल्न व्यस्त, आमा चाहिँ खानपिन पकाउन व्यस्त, हाम्रो आमा चाहिँ व्यस्त हुनुहुन्छ।
धनियाँ हाल्नु भएन भने धनियाँ हाल्नु भएन। केमा? सबैमा हालेको।
गाइस अब हाम्रो आमा चाहिँ यहाँ मासु भात पस्किँदै हुनुहुन्छ।
कुला खान्छस् क्या? कुला हालिदिउँ न त्यहीँ ल त त त।
अब चाहिँ हामी खाना खाने तर्खरमा छौँ है त गाइस।
होइन, दाल पकाएको।
अब आमाले मिठो मिठो पकाउनु भएको छ, आइसक्यो नेपाली खाना।
ए
ल
आमाको मुहार उता राखिदेऊ के हो?
ल अब चाहिँ हामी खाने तर्खरमा।
अनि यो छाला भएको मासु हो मम्मी दिदी, छाला भएको मासु हो। आइलबाट ल्याएको।
यो फलिङ डाउन,
ल तिमी पनि बस,
सबैजना खाऊँ न एकैचोटि। अब
पसेर लिएर आउनु सबैजना। खानुभन्दा अगाडि सिँगान आउँछ मलाई चाहिँ के भएको।
ल गाइस, अब चाहिँ हामी खाने तर्खरमा छौँ है त खाना।
फोन सोन गर्दा पनि टाइममा उठाउँदैन।
ल ल ल
म अहिले
म
तँलाई अब के दिनु भनेको कागती होइन?
खसीको मासु भात खाइँदैछ गाइस पछि।
अँ दिदी। हजुर, मेरो साथी छ नि, किन नहुनु? अँ।
गाइस हाम्रो दिदी काँक्रा खाँदै, हाम्रो आमा चाहिँ यहाँ मासु भात, खसीको मासु भात खाँदै हो।
भण्डारा नउठेर है अघि एउटा राजवंशी बुढी नाचेको।
यो
कौन है ये लोग? कहां से आते हैं ये?
गाइस फाइनली अहिले चाहिँ हामी आमाको बिल्डिङबाट पनि निस्किसकेका छौँ र अब चाहिँ हाम्रो यात्रा करिब करिब 1 घन्टाको यात्रा रहनेछ। अब चाहिँ हामी बस चढ्नलाई, त्रिभुवन लाइन बस चढ्नलाई चाहिँ रोडतर्फ जाँदैछौँ र अब हाम्रो यात्रा चाहिँ करिब करिब 1 घन्टाको रहनेछ र साल्मियासम्मको यात्रा रहनेछ। अब आजको दिन चाहिँ आमाहरूसँग दिदीहरूसँग भेटघाट भयो, कुराकानी भयो, मिठो खानेकुराहरू खाइयो र अब चाहिँ हाम्रो यात्रा चाहिँ साल्मियातिरको रहनेछ है त गाइस। कृपया किप वाचिङ, किप सपोर्टिङ है त गाइस। हामी बस स्ट्यान्डमा छौँ र हाम्रो त्रिभुवन लाइन बस पनि आउँदैछ। त्रिभुवन लाइन बसमा चढेछ सर र अब जानेछौँ। फाइनली गाइस अहिले चाहिँ हामी साल्मी आइपुगेका छौँ, करिब करिब 1 घन्टाको यात्रा। फाइनली गाइज म चाहिँ अहिले आफ्नो बिल्डिङमा आइसकेको छु र आशा छ हजुरहरूलाई आजको भ्लग मन परेला। कृपया भ्लग मन परे लाइक कमेन्ट सेयर गरिदिनु होला। साथै च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाएर हेल्प गरिदिनु होला। र यति जेसम्म हजुरहरूले मेरो भ्लगलाई हेरेर साथ दिनुभएको हजुरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। आशा छ अबको दिनहरूमा पनि यस्तै साथ सपोर्ट गर्दै जानुहुनेछ भन्ने र फेरि फेरि पनि तपाईँहरू सामु नयाँ नयाँ भ्लगहरू उपस्थित गर्दै जानेछु। त्यति बेलासम्मलाई thank you so much, good night, see you soon है त गाइस।
खत्म, bye bye, tata, good bye, गया।